पछिल्लो 24 घण्टामा देशभर थपिए 1879 जना कोरोना संक्रमित, थप 41 जनाको मृत्यु। कोरोनाको तेस्रो लहरबाट बाल बालिकालाई जोगाउन सरकार तयारीमा। शेरबहादुर देउवाको आक्रोश, राजा पञ्चायतसँग लडेका छौँ, ओलीको धम्कीले डराउँदैनौँ। ओलीको निर्णय एकताको पक्षमा लचिलो भएको निर्णय। माधव नेपाल समूह असन्तुष्ट, बोलायो स्थायी कमिटी बैठक, राष्ट्रिय महाधिवेशन तयारी पुरा। एमाले बैठकमा शिक्षा मन्त्री श्रेष्ठको राजीनामा माग। एमाले महाधिवेशन आयोजक कमिटी भङ्ग, नेपाल समूहको कारबाही फुकुवा। जेठ 2 मा फर्किए पनि मूल्यको राजनीति नत्याग्ने माधव कुमार नेपालको निर्णय। कालो ढुसीका कारण संक्रमित थपिँदै समयमै उपचार नपाउँदा अवस्था जटिल। भक्ति थापालाई राष्ट्रिय विभूतिमा समावेश गर्ने सरकारको निर्णय। पाँच दलका विद्यार्थी संगठनद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन। एमाले बैठकमा शिक्षा मन्त्री श्रेष्ठको राजीनामा माग। राउती युवतीमाथि यौन दुर्व्यवहार गर्ने पूर्व बहालीका लागि कारावासमा चलान। काली गण्डकी तिनाउ जडे वर्षण परियोजना कार्यान्वयन रोकथामका लागि सर्वोच्चमा रिट दायर। अब पुरा समाचार हेर्नुहोस्। दर्शकबिन नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हिउँचुली खबर टिभी। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार हेर्न पनि नछुट्नुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन, भोलि असार 17 गते भोलि दिनभरका महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। दर्शकबिन, अब पुरा समाचार। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीले धम्काउने तर्साउने काम गरिरहेको आरोप लगाएका छन् भने विपक्षी गठबन्धनले नागरिकता आन्दोलनका अगुवा लेखक तथा बुद्धिजीवीसँग सङ्घीय संसद भवनमा गरेको अन्तर्क्रियामा देउवाले प्रधानमन्त्री ओलीले धम्कीबाट कोही पनि नडराउने चेतावनी दिएका छन्। ओलीजीले यहाँ अनावश्यक धम्काउने तर्साउने काम गरिरहेको र यहाँको तर्सिने भन्या कस्तो नबुझेको उहाँले देउवाले पनि राजा पञ्चायतसँग लडेको मान्छे ओलीसँग नडराउने चेतावनी दिएका छन्।
दर्शकबिन
अब लागौँ अर्को समाचारतर्फ। भक्ति थापालाई नेपालको राष्ट्रिय विभूतिमा समावेश गर्ने नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेको छ भने असार 14 गते सोमबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। थापाले नेपाल अङ्ग्रेज युद्धमा वीरता प्रदर्शन गरेका थिए भने विश्व सन् 1779मा लमजुङका जनिका थापा नेपाल अङ्ग्रेजको युद्ध बखत नेपाल वरिष्ठ सैनिक थिए। उनी पहिले लमजुङमा राजा केहरनारायण शाहका सेनामा सरदार भएकाले लमजुङका तर्फबाट धेरै पटक युद्ध लडेका थिए भने गोर्खा नेपाल सङ्घको अन्तिम युद्धमा पराजित भई युद्धबन्दीका रूपमा काठमाडौँ पुगेका करिब एक वर्षपछि उनी नेपाली फौज सरदार पनि भई नेपाल एकीकरण अभियन्तामा संलग्न भएका कारण उनलाई वीरता गरेको छ।
दर्शकबिन अब लगाउँ।
अर्को समाचारतर्फ नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले जुनसुकै अवस्थामा पनि मूल्यको राजनीति नत्याग्ने बताएका छन्। विपक्षी गठबन्धनले बुधबार आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता नेपालले पार्टी 2075 जेठ 2 को अवस्थामा फर्किए पनि मूल्यको राजनीतिबाट पछि नहट्ने बताएका छन्। कार्यक्रममा सहभागीले एमाले जेठ 2 मा फर्किँदा नेता नेपालको कदमबारे पक्ष उठाएपछि उनले भने यहाँ जेठ 2 को कुरा आएको छ, जे जे भए पनि मूल्यको राजनीति त्यागिँदैन भन्ने बताएका छन्।
दर्शकबिन अब लगाउँ।
अर्को समाचारतर्फ राष्ट्रिय सभाको 8औं महाधिवेशनको तयारी पूरा भएको छ भने राष्ट्रिय सभाको 8औं महाधिवेशनमा भोलि असार 17 गते बिहिबार दिउँसो 4 बजेको लागि बोलाइएको छ। अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको सङ्घीय संसद सचिवालयले जनाएको छ भने राष्ट्रिय सभामा हाल 19वटा विधेयकहरू रहेको र यस अधिवेशनमा ती विधेयकका साथै समितिमा प्रतिवेदन र संवैधानिक निकायबाट आएका पत्रहरू प्रस्तुत हुने सङ्घीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले जानकारी दिएका छन्। अधिवेशनको पहिलो बैठकमा अध्यादेशहरू पेश गर्नुपर्ने नियमावली अनुसार व्यवस्थापन अनुसार अध्यादेशहरू पेश हुने पनि उल्लेख भइरहेको छ।
दर्शकबिन अब लगाउँ।
अर्को समाचारतर्फ नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी भङ्ग भएको छ भने बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको कमिटीको चौथो तथा अन्तिम बैठकको आयोजक कमिटीलाई भङ्ग गरेर केन्द्रीय कमिटीमा रूपान्तरण गर्ने निर्णय गरेको प्रवक्ता प्रदीप ज्ञवालीले जानकारी दिएका छन्। महाधिवेशनको आयोजक कमिटी भङ्ग भएपछि अब पार्टीमा पुरानै संरचना क्रियाशील हुनेछ भने पार्टीमा माधव नेपाल समूहलाई गरेको कारबाही स्वत फुकुवा भएको जानकारी दिएका छन्। चैत्र 7 गते बसेको केन्द्रीय कमिटिको बैठक 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी रूपान्तरण गर्ने निर्णय गरेको छ भने पार्टी एकतालाई आजको बैठकले महत्त्वपूर्ण भूमिका खेल्ने उनको भनाइरहेको छ।
दर्शकबिन
अब लागौं अर्को समाचारतर्फ। कोरोनाको तेस्रो लहरबाट बाल बालिकालाई जोगाउन सरकारले पूर्ण तयारी गरेको जानकारी आएको छ। नेपाल कोरोना भाइरसको डेल्टा प्लस भेरिएन्टर पुष्टि भइरहेको छ भने यो भेरिएन्टर फैलँदै गए तेस्रो लहर आउने विज्ञहरूले चेतावनी दिएका छन्। नयाँ भेरिएन्टर पुष्टि भए पनि हाल निषेधाज्ञा खुकुलो बनाइँदै लगेकोले संक्रमण दर भने खासै घट्न सकेको छैन। आगामी 2 महिनामा संक्रमण उच्च तहमा पुगे पनि तेस्रो लहर सुरु हुने विज्ञहरूले बताइरहेका छन्। यसको रोकथाममा जुटिरहेको सरकारले जनाएको छ भने तेस्रो लहरमा बालबालिकाहरू बढी प्रभावित हुन सक्ने भन्दै सरकारले सोही अनुसार तयारी थालेको स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालय प्रवक्ता डाक्टर कृष्ण पौडेलले जानकारी दिएका छन्। तेस्रो लहरसँग जुझ्न मन्त्रालयले नेपाल पेडियाट्रिक सोसाइटीहरूसँग मिलेर संक्रमित बालबालिकाहरूको उपचारमा खटिने चिकित्सकहरूलाई तालिम दिन सुरु पनि गरिरहेको बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। 5 दलका विद्यार्थी संगठनद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन समेत गरेका छन्। विभिन्न राजनीतिक दलका 5 विद्यार्थी संगठनले सरकारको कदम अधिनायकवादी भएको भन्दै संयुक्त रूपमा प्रदर्शन जारी गरेका छन्। नेपाली काङ्ग्रेस निकट नेवी सङ्घ, नेपाल माओवादी केन्द्रीय निकट अखिल क्रान्तिकारी लगायतका संगठनले संयुक्त सङ्घर्ष समिति बनाएर विरोध प्रदर्शन गरेका छन् भने पुतला दहन समेत गरेका छन्। विद्यार्थी संगठनले अधिनायकवादी स्वेच्छाचारी शासन विरुद्ध तथा संसद पुनर्स्थापना माग गर्दै देशका 77 जिल्लामा प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन समेत गरेका छन्। काठमाडौँको Ratna Rajya campus, Pashupati campus, Amrit science लगायतका 6वटा कलेजमा उनीहरूले प्रदर्शन गरेका थिए भने उनीहरूले प्रतिगमन मुर्दाबाद लगायतका नाराहरू पनि लगाएका थिए।
दर्शकबिन
अब लागौँ अर्को समाचारतर्फ। देशमा तीव्र रूपमा फैलेको कोरोना महामारी पछिल्लो 24 घण्टामा देशभर 1879 जनामा कोरोना संक्रमित देखा परेको छ भने थप 41 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा देशभर 1879 जनामा कोरोना संक्रमित पुष्टि भएको छ भने स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालयका अनुसार बुधबार विभिन्न जिल्लामा गरिएको 7179 PCR परीक्षणमा 1879 जनामा कोरोना संक्रमित देखा परेको छ भने यसैगरी 4381 एजेन्ट परीक्षणमा 1300 जनामा कोरोना संक्रमित देखिएको छ। PCR र एजेन्ट परीक्षणबाट कुल 2892 जनामा संक्रमित पुष्टि भएको मन्त्रालयले जनाएको छ भने यो सँगै नेपालमा PCR परीक्षणमा कोरोना देखिएको संख्या 6,38,804 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 3579 जनामा कोरोना संक्रमित मुक्त भई घर फर्केका छन् भने यो सँगै कोरोना संक्रमित निको हुनेको संख्या 5,96,132 पुगेको छ। मन्त्रालयले दिएको जानकारी अनुसार देशभर गरी थप 41 जनाको मृत्यु भएको छ भने यो सँगै नेपालमा कोरोना संक्रमितबाट मृत्यु हुनेको संख्या 9112 पुगेको छ।
दर्शकबिन
अब लागौँ अर्को समाचारतर्फ। सरकारले अगाडि बढाइरहेको काली गण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्यीय परियोजना कार्यान्वयनमा रोक लगाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ भने अधिवक्ताहरू सन्तोष भण्डारी, रामबहादुर साई, तुलसी राम पोखरेलले दायर गरेको रिटको पेशी बिहिबारका लागि तोकिएको छ। दर्शकवृन्द, यसै गरी काली गण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य परियोजनाको उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले असार 12 गते बुटवलमा उद्घाटन गरेका थिए भने त्यसपछि उक्त योजनाबारे बहस सुरु भइरहेको छ। उक्त परियोजना कार्यान्वयन रोक लगाउनका माग गर्दै बुधबार सर्वोच्च अदालतमा रिट दायर भएको छ भने उक्त परियोजना कार्यान्वयनमा लगे पनि काली गण्डकी नारायणी नदी जलाधार क्षेत्रको व्यापक।